हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। साथीहरू, खसीको खुट्टाको सुप बनाउनुको लागि म दुईटा जति खुट्टा लिएकी छु। प्याज, एउटा खुर्सानी, यति जति टमाटर, अदुवा लसुनको पेस्ट, धनियाँको पात लिएकी छु। ग्यासमा कुकर बसालिसके यति जति म तोरीको तेल एड गरेँ। तेल तातिसकेपछि अब म यसमा जिरा फुराएँ। जिरा फुरिसक्यो। अब म यसमा हरियो खुर्सानी अनि प्याज एड गर्छु। प्याजलाई एकछिन मजाले म पकाउँछु। ल यतिको जति पकाइसके। अब म यसमा अदुवा लसुनको पेस्ट एड गर्छु। साथीहरू, अब म यसमा खसीको खुट्टा एड गर्छु। एकछिन म मजाले चलाउँछु। अब म यसमा टमाटर एड गर्छु। टमाटर चाहिँ आधी आधी टुक्रामा मात्रै काटेको छु, त्यही भएर म एकछिन टमाटरलाई खसीको खुट्टासँगै पकाउँछु। धनियाँको धुलो, यति जति बेसार, यति जति खुर्सानीको धुलो, यति जति गरम मसला, स्वाद अनुसारको नुन सबै म एड गरेँ। मसलालाई अब म सबैमा मजाले मिक्स गर्छु। मसला म मिक्स गरिसकेपछि अब म यसमा थोरै पानी हालेर मजाले एकछिन पकाउँछु। साथीहरू, आफ्नो आवश्यकता अनुसारको मनतातो पानी एड गरेर अब म 8-9 सिटी जति लगाइदिन्छु। ल साथीहरू, हेर्नु, 8-9 सिटी लगाइसकेपछि, सिटी निस्केपछि ल हेर्नुहोस् त कस्तो मिठो खसीको खुट्टा तयार भइसकेछ। अब म लास्टमा यसमा धनियाँको पात एड गर्छु। साथीहरू, अब म सर्भ गर्छु। साथीहरू, कस्तो मिठो खसीको खुट्टाको सुप तयार भइसक्यो। जाडोमा चाहिँ खसीको खुट्टाको सुप खान धेरै हेल्दी हुन्छ। तपाईहरूलाई मेरो आजको यो रेसिपी कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। Thanks for watching.